आज भने चाहिँ हाम्रोतिर पनि पानी पऱ्यो है साथीहरू, पानी पर्दैछ हो। यहाँनिर मेरो त सेतो लुगा बाहिर भिजाइरहेको छु। यसमा चाहिँ यो चाहिँ किन भिजाएको भने हिजै धोएको थियो, निकै उभिएको थियो। कुन चाहिँ नानीहरूले त मैला हात पो लगाइदिएछ त्यता हिलै हिलै हो। हेर्नुहोस् दिन यस्तो भइरहेको छ साथीहरू। यो दरी त धुनै पर्ने थियो, भिजाइदिएँ, कालै भइरहेको छ, जाडो पनि भइरहेको छ। अन्त माथि घुमतिर त झन् असिना पानी पऱ्यो अरे नि। अब म चिया पकाएर खाने। चिया पाक्दैछ मेरो चिया। आमाम डेक्ची चाहिँ कालै भएछ। त्यो रङले गर्दाखेरि अघि बनाएको थिएँ नि त। यो चाहिँ अब तातो चिया खाँदै बस्ने साथीहरू हो। चाहिँ दोकानमा गएर खान्छु, किनकि दोकानमा चाहिँ मैले बेड लगाएको छु नि त। मैले चाहिँ यहाँ प्लान्टहरू यहाँ राखिदिएको थिएँ कि त बेसी घाममा पनि फुलहरू प्लान्टहरू नहुँदो रहेछ। हेर्नुहोस् न, सुक्खा भएर सबै मऱ्यो। योहरू पनि खाजा माग्न आइरहेको छ, यहाँ दिइरहेको छु। र पनि मेरो दोकान छ, दोकानमा बेड छ नि त कि, त्यो बेडमा चाहिँ म ढल्किन्छु, ढल्किएर हेर्छु।
गाइस, अन्त आमाले चाहिँ यहाँ खानु हुँदैछ हो। के खानुभएको आमा भनिदिनुहोस्। यहाँ चाहिँ आलु हो, भर्खर खाइसकिसक्यो, रोटी
रोटी छ, एउटा चाहिँ नखाने, बेसी भयो,
बेसी भयो।
बेसी खोलो फल खालो। हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म चाहिँ यहाँ अब 12 बजीको लन्च बनाउँदैछु हो। यहाँ चाहिँ मटर र आलुको सब्जी पाकिसकेको छ हो। यति सब्जी चाहिँ किन यत्रो कराईमा पकाएको भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ मैले हिजो रोटी पोलेको तेल त्यो खनाउनु अल्छी लाग्यो, त्यही भएर यहाँ चाहिँ अब म फ्राइड राइस बनाउनु आँटेको। भात पकाउनु पऱ्यो भनेर बसौँ भनेको त हिजो बेलुकाको डल्लै भात रहेछ हो, त्यही भएर चाहिँ अब म फ्राइड राइस बनाउने। यहाँ प्याज चप गरिरहेको छु, टमाटर चप गर्नु छ र अदुवा लसुन पेस्ट किचाइरहेको छु। अब हेर्नुहोस् होला म कसरी पकाउँछु। अब चाहिँ म चाहिँ फ्राइड राइस बनाउने हो साथीहरू। कराई तातिसकेको छ अवस्था, कराई तातिसकेको अवस्था चाहिँ मैले अब प्याज, हरियो मिर्च, हरियो खोर्सानी, टमाटर, यहाँ अदुवा लसुनको पेस्ट बनाइसकेको छु हो। फ्राइड राइसको लागि मैले चाहिँ यहाँ चाहिँ सब्जीहरू बसाइसकेँ। सब्जी पहिला पकाइसकेको खासमा चाहिँ के, किनकि अब खाना बनाउँछु भनेर पकाइसकेको थिएँ हो। यहाँ तेल खरिँदैछ अन्त भनेर सोचेको त भात हेरेको त बेलुकाको डल्लै रहेछ। अब त्यही चोकमारीसँग बनाएर खाने। साथीहरू, मेरो फ्राइड राइस चाहिँ रेडी भइसकिसक्यो हो, पाक्यो। अब खानुपर्छ, 12 बज्यो, तर खानु मन लागेको छैन, माथिले गर्दा मुखै खल्लो भइरहेको छ। अब म चाहिँ खाना खानु आँटेको छु हो। एक मैले तातो पानी सारिरहेको छु, अब खाना खाने हो। आजकल चाहिँ मलाई भ्लगहरू बनाउनु, भिडियो गर्नु अल्छी लाग्छ। मेरो पहिलाको च्यानल त्यत्रो बनाएँ हो, मेरो अनुहारै कस्तो भइरहेको छ हेर्नुहोस् त साथीहरू, आर्कीले गर्दा हो, ज्वरो पनि आउला जस्तो भइरहेको छ। अन्त मलाई त आजकल भिडियोहरू बनाउनु पुरा अल्छी लाग्छ, भ्लगहरू गर्नु, किनकि मेरो अस्ति पहिलाको च्यानल चाहिँ मजाले उयो हुँदै थियो नि त, सब्सक्राइबहरू पनि बढ्दै थियो, भ्युवर्सहरू पनि बढ्दै थियो। त्यत्तिकै उडिदिएर चाहिँ मलाई चाहिँ अल्छी लाग्छ आजकल बनाउनु चाहिँ। र पनि अरूहरूले गर न हुन्छ होला भन्ने भएर चाहिँ फेरि एकताल ट्राई गरेको। अब पनि भएन भने चाहिँ, उड्यो भने चाहिँ अब म नगर्ने। अहिले एकछिनतिर खाइसकेर, खानाहरू खाइसकेर भेट्छु ल। ए ला यतापट्टि पनि छ भन्दै थियो, भने लगेन होला। ए भाइ कहाँ गएको? यता हेर, यहाँ हेर न, समर्पण यता हेर त, यता। समर्पणहरू चाहिँ साइकल भाइ यता हेर न, कहाँ जाने साइकलमा चढेर? बिच्ची त हुन्छ न खाने, आइसिन न खाने चक्लेट अघिको जस्तो आइसिन न खान्छ है।
कान्छो दाजु त आज चाहिँ मेरो दाउरा चिरिदिन आइरहेको छ है। कति दिन लागिसक्यो तपाईँलाई यो दाउरा चिरिदिनु भनिदिनुहोस् त। कस्तो छ अरे दाउरा? कडा छ? यो चिरिदियो भने त सबै साइड लगाएर राख्नु पर्यो भनेको हुन्छ। होस्, त्यतिकै राखिदिनु। ठुल्ठुलै चिर्नु माग्यो अब, किनकि चिरिदिने मान्छे छैन हो। यतिकै भए पनि अब चिरेर। के भन्नुभयो? भोलि पनि लाग्छ? भोलि भनेर फेरि आउँदैन कति दिन। यहाँ यिनीहरू चाहिँ पूजामा जानु आँटेको छ अरे हो। यहीँ चारजना चाहिँ पानी पऱ्यो भने चाहिँ कसो गर्छ कुनि केटीहरूले। पानीहरू पऱ्यो ओऱ्यो भने त आफ्नै जिम्मा, भिज्दै चाहिँ नआउनु ल। यो दुइटा त आफ्नै जिम्माले गएको छ है। यहाँ योहरू चाहिँ बिहान पूजामा गएको हो। भर्खर रात पऱ्यो नआएर चाहिँ हामी यहाँ तल गाउँसम्म खोज्न आइरहेको छौँ है यहाँ टेन्सन भएर। यहीँ एउटा फुच्चे, यो दुइटा फुच्चा र फुच्ची नगएको भए त बस्थ्यो नि दुईजना। यहीँ तल खोज्न आएर हामी जाँदैछौँ। मजा आयो पूजामा? के खायो पूजामा भन न?
सेलरोटी चारवटा, चारवटा सेलरोटी खाएँ। आलुदम खिर।
ऊ बोजूले कल गर्दैछ ठिक्कै। यहाँ चाहिँ हिजो मेरो छोरीको खुट्टै पहेँलोले चिलेर बिचरालाई बिचमै उयो बनाइराख्दैछ हो। यत्रो सुन्नि पनि रहेको रहेछ बिचरा। कस्तो रोएको नि हौ मेरो छोरी, कस्तो रोएको। काइरा थिइनस् है कि थिइस् हौ? यो पनि डुलिने माको डुलिने छ, डुलेर डुलेर भर्खर आएको यो पनि हो। यो
पुरा चिलाउनु मन पर्यो।
कनाउनु हौ, चिलाउनु होइन। यहाँ चाहिँ मैले भोलि अब भोलिदेखि चाहिँ नानीको लागि माथि घुममा बस्नुपर्ने भयो नि त हो। त्यही भएर सब्जी लैजाउँ भनेर टिपिरहेको छु, रेडी पारिरहेको छु। भोलि लानु मटर चाहिँ अलिकति मात्रै भयो, आलुसँग मिसाएर खानुहुन्छ किनकि दाना लागेको छैन रहेछ, भर्खर फल्दैछ हो। अनि अलिकति चियापत्ती पनि छ। यो टमाटर चाहिँ हेर्नुहोस् न, मैले यसपालि बारीमा रोपेको थिएँ कि कति फलिसकिसक्यो हो। यहाँ एक दुईवटा पाकि पनि रहेको रहेछ, यो पनि लिएँ, यो पनि लान्छु। कति फलिसकिसक्यो है।
यस।
अन्त गोलीमा गएर आएर चाहिँ खुसी। यता हेर त।
अर्को पालि पनि जान्छु।
ए बिचरा हो त, जान्छ त उता। अन्त यहाँ चाहिँ हामीलाई बडीले माछा, नानाले माछा पनि अनि बडीले फिस पनि ल्याइराखिदिनु भएको छ हो।
जान्छु। छ हो।
यहाँ चाहिँ मैले जराको सब्जी बनाएँ आज हो। अन्त यहाँ आलुदम। मलाई त मार्की स्वर पनि मेरो भोइस पनि कस्तो सुन्नु हुँदैछ होला हो, किनकि मार्की लागेर होइन नि, म चाहिँ कस्तो भइरहेको छु हो। भोलि ठन्डा घुममा त झन् कस्तो हुन्छ होला। अब खाना खाने अन्त छिटो छिटो गरेर सुत्ने, भोलि चाहिँ बिहान छिटो गरेर जानु पऱ्यो नि त। अन्त
म कसको गाडीमा जानु? म कसको गाडीमा जानु?
म स्वदेश बडालाई फोन गर्छु कि दुईजनालाई भयो भने त्यही गाडीमै सँगै जानुपर्छ, किनभनेदेखि लुगाफाटा हुन्छ आजकल।
छैन, यो पालिदेखि गाल यो भोलि ग्याल्छेन त जान्छ अरे।
निमु दादाको जग्गातिर हुन्छ नि त। अन्त जस्ट कल गरेर सोध्छु हुँदैन। अन्त चाहिँ अर्को गाडी सिन्डिकेटको गाडीमा गयो भने चाहिँ तलबाट घुम्छ हो साथीहरू। अन्त माथि स्टेसनमा झारिदिन्छ, त्यहाँबाट त सामानहरू बोकेर लिनु आइहाल्छु। उयो हुन्छ नि त मलाई अब, किन पुरा हुन्छ लुगाफाटाहरू छ हो, ठन्डामा जानुपर्छ, तातो तातो लानुपर्छ।
हेर्नुहोस् गाइस, यहाँ चाहिँ मेरो
यहाँ चाहिँ अनिसाले हिजो उयो पहेँलीले चिलेको छ हो, यत्रो भइरहेको छ खुट्टा पनि रुइएर रुइएर हो। अन्त कस्तो पहेँलीले चाहिँ यसलाई चाहिँ पोहोर पनि विन्टरको बेलामा चिल्दिएको थियो, फेरि यसपालि पनि त्यो चिल्दैछ। ए विन्टर होइन, दिवालीको बेलामा है बहिनी।
आजको भिडियो चाहिँ यति नै हो। Bye bye.